यहाँनिर चाहिँ भूत बस्थ्यो अरे र यहाँबाट फेरि माथि पनि जान सकिन्छ। हेर्नुहोस् त, अबि भूतले डराउन दिइसके पछाडि यो ठाउँको नामै डहरे खोला राखिएको छ। यहाँनिर एउटा गुफा तपाईँलाई देखाएर।
प्राचीन कालमा धेरै मान्छेहरू यही ठाउँबाट गायब हुने गर्थे, अर्थात् भूतले यही ठाउँमा धेरै मान्छेलाई खाएको पनि इतिहास रहेको छ। यो ठाउँमा एक्लै एक्लै हिँड्दा पनि धेरै डर हुन्थ्यो अरे। यहाँ हिँड्दै गर्दा समूह बनाएर हिँड्नु पर्थ्यो अरे। त्यसैले त यहाँका मान्छेहरूले यो ठाउँको नाम नै डहरे खोला राखिदिएका रहेछन्।
यसको यो खोलाको नाम डहरे खोलो। यहाँ चाहिँ मान्छेहरू आवतजात गर्न, बस्न, हिँड्न, घुम्न डराउँथे।
हजुर।
यहाँ चाहिँ उहिले भूतहरू बस्थे, यो भूतको वासस्थान हो। यहाँ गएपछि डहरे खोलाको भूतले भेटाएपछि मान्छे यस्तो यस्तो हुन्छ, मर्छ अथवा गायब हुन्छ भनेर यहाँ मान्छेहरू एक्लो एक्लो हिँड्दैनथे। यहाँ समूहगत रूपमा आउँथे। यहाँ गुफाहरू, यहाँका चाहिँ यिनी सुरुङहरूमा पनि दिउँसो मान्छेहरू समूहगत भएर आउने जाने गर्थे। यसलाई चाहिँ स्थानीय भाषामा डहरे खोलो भनेर उहिलेदेखि डहरे खोलो भनेर यो प्रख्यात छ।
तर अहिले यो ठाउँलाई डहरे खोला भन्दा पनि मिनी मुस्ताङ भनेर धेरैजनाले चिन्छन्, किनभने यहाँ लोभ लाग्दा र निकै नै सुन्दर सुन्दर आकृतिहरू देख्न पाइन्छ। अझ रोचक लाग्ने कुरा त के छ भने दर्शकवृन्द, स्वर्गद्वारी महाप्रभु स्वर्गद्वारी जानुभन्दा पहिला यही ठाउँमा आएर अवलोकन गर्नुभएको रे। तर यो ठाउँ गहिरो भूभागमा भएको कारण स्वर्गद्वारीको टापुमा गएर बस्नु भएको भन्ने पनि सुनिएको छ।
स्वर्गद्वारी प्रभु महाराजले सारी चाहिँ राम्रो ठाउँ मान्नुभयो। उहाँले हेर्दाखेरि सारी त राम्रो ठाउँ हो, सारी होइन त्यो त फुलबारी हो। सारी चाहिँ यस्तो लक्षण उहाँ हाम्रो बोहीहरूले भने, हाम्रो हजुरआमाहरूले भने सुने मैले। अनि सारीमा बत्तीहरू बल्छ, झिलिमिली छ, त्यहाँ राम्रा मन्दिर जस्ता उहरू छन्, त्यहाँ फुलबारी केरा घारीहरू पनि छन् भनेर चाहिँ उहाँले सारीको बारेमा चाहिँ बयान गर्नुहुन्थ्यो। र आफू पनि यहाँ आएर यो ठाउँ हेरेर यहाँ इन्द्रेणी आकारको चाहिँ झकमक्क देख्नुभयो अरे। यो डहरे खोलामा शक्ति छ, यहाँ मन्दिरको स्थापना गर्नुपर्छ भनेर प्रभु महाराजले भन्नुभएको थियो अरे। अनि त्यसपछि प्रभु यहाँ हुँदै माथि यो सारीको उपल्लो भएको सिस्नेरी साउनी पानी भन्ने ठाउँमा गएर त्यहाँ गएर उहाँ केही दिन बसेर त्यहाँ कहाँ उपयुक्त ठाउँ छ त भनेर त्यहाँ उहाँले चाहिँ यज्ञहरू लगाएको अहिले नाम निशानहरू पनि छन् त्यहाँ रे, कुण्डहरू बनाएको पनि छ अरे। त्यसपछि उहाँले यसो विचार गरेर स्वर्गद्वारी योभन्दा पनि हाइट र पानीको सुविधा भएको जस्तो मानेर त्यहाँ जाने गएर बसोबास गर्नुभएको भन्ने पनि सुनिन्छ। के भन्ने?
दर्शक महानुभावहरू सबैलाई नमस्कार। मेरो नाम तेजेन्द्र हो। तपाईँहरूको माझमा आज प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5बाट एउटा महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भएको छु। यो ठाउँमा पहिला पहिला भूतले डराउन दिन्थ्यो अरे, तर अहिले पर्यटकीय स्थल बनेको छ। यहाँका आकृतिहरू हेर्दा निकै नै लोभ लाग्दछन्। आउनुहोस्, हामी यहाँका दृश्यहरू तपाईँलाई देखाउँछौँ। यहाँ के के आकृतिहरू छन् र भूत पहिला कहाँ बस्थ्यो त्यो पनि हामी तपाईँको माझमा देखाउँछौँ। एकैछिन मसँगै आउनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यति बेला हामी यो स्वर्गद्वारी नगरपालिकाभित्र पर्ने मिनी मुस्ताङ भनेर चिनिँदै आएको स्थानमा आएका छौँ। निकै नै सुन्दर दृश्यहरू यहाँनिर देख्न सकिन्छ, सुन्दर सुन्दर आकृतिहरू देख्न सकिन्छ र यहाँनिर डर लाग्दा गुफाहरू पनि हामी देख्न पाउँछौँ। र यहाँनिर चाहिँ यी सुन्दर सुन्दर आकृतिहरू प्रकृतिले नै दिएका र आफसे बनेका आकृतिहरू देख्न सकिन्छ। विभिन्न आकृतिहरू छन्। माथितिर देखाइदिनु होला। यहाँनिर सबै आकृतिहरू अर्थात् मूर्ति देख्न सकिन्छ। के के का मूर्तिहरू हुन् भन्ने हामी ठम्ब्याउन चाहिँ सक्दैनौँ, तर यहाँनिर भूत बस्थ्यो अरे, भूत बस्ने ठाउँ पनि हामी देखाउँछौँ। निकै नै डर लाग्दछ। हामी जहाँसम्म जान सक्छौँ त्यहीँसम्म गएर तपाईँहरूलाई यो दृश्य देखाउनेछौँ। पक्कै पनि तपाईँ मसँगै रहनुहोला, भिडियोलाई हेरेर साथ दिनुहोला। यहाँनिर यति डरलाग्दो गुफा रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यिनै ठाउँहरूमा चाहिँ पहिला भूतहरूले राज गर्ने यो ठाउँ रहेको छ। अहिले चाहिँ यस्तो अवस्थामा, जीर्ण अवस्थामा भनौँ, अर्थात् यो बर्खाको मौसम भएर पनि होला, पहिरो आएर पानी आएर चाहिँ यहाँका केही आकृतिहरू दृश्यहरूलाई चाहिँ छेदविच्छेद बनाएको अवस्था छ। यहाँनिर यी निकै नै डरलाग्दो दृश्य सायद म जान सक्छु होला, म गएर पनि तपाईँहरूलाई देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ यिनै ठाउँहरूमा हो पहिला भूत बस्ने। भूतले डराउन दिइसके पछाडि यो ठाउँको नामै डहरे खोला राखिएको छ। यहाँनिर एउटा गुफा तपाईँलाई देखाएर, यहाँ त झन् डर लाग्दो गुफा रहेछ। म जहाँसम्म जान सक्छु त्यहीँसम्म जान्छु। निकै नै डर लाग्ने यो गुफामा हामी छिरिसकेका छौँ। यहाँनिर भूत बस्ने यो भूतको मेन वासस्थान हो दर्शक महानुभावहरू। यहाँनिर चाहिँ भूत बस्थ्यो अरे र यहाँबाट फेरि माथि पनि जान सकिन्छ। हेर्नुहोस् त, अभि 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 डर लाग्छ। घर देखाउनुहोस् न, साँच्चै हो नि। यहाँनिर भूतले समाउने हो कि भन्ने पनि छ। भूतहरूले राज गर्ने, भूतहरूले चाहिँ यहाँनिर वास गर्ने ठाउँ भएको हुनाले अहिले डहरे खोला स्थानीय बासिन्दाहरूले नाम राखिदिनु भएको छ। र पछिल्लो समयमा यहाँको जुन यो भूबनोटहरूलाई संरक्षण गरेर पर्यटकीय स्थलहरू बनाइएका छन् र मन्दिरहरू पनि यहाँनिर निर्माण गरिएको छ। यहाँनिर यो सारी लेखिएको दृश्य पनि तपाईँलाई देखाउँछौँ। यहाँनिर स्थानीय तहका सरकारहरूले चाहिँ यसको संरक्षण गरिरहनु भएको छ। अब हामी यहाँका दृश्य तपाईँलाई समग्रमा सबै देखाइदिनेछौँ र यहाँको दृश्य अवलोकन गरिसके पछाडि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र हामीले यहीँका स्थानीय एकजना दाईसँग केही कुराकानी गरेका छौँ। यहाँको इतिहास, यहाँको रहस्यको बारेमा, यहाँका गोप्य कुराहरूको बारेमा उहाँ दाईले जानकारी दिनुभएको छ। यो पनि हेर्नुहोस्। दाई नमस्ते, स्वागत छ।
नमस्कार।
हजुरको नाम?
मेरो नाम सहदेव थापा छेत्री।
सहदेव थापा छेत्री।
थापा छेत्री, हजुर।
ओके, हजुरको घर यतै यही ठाउँमै?
हजुर, यही सारी, तल्लो सारीमा पर्छ।
तल्लो सारीमै पर्छ।
हजुर। यो त मैले थाहा पाउँदाखेरिबाट यस्तै छ, यो प्रकृतिले बनाएको। यो उहिलेदेखि म पनि अब 50, 60, 65 वर्ष भयो, त्यो मैले सानोमा 10-12 वर्षकोमा देखेको उस्तै छ अहिले पनि।
हजुर।
यस्तै छ।
ए, त्यसो भए यो प्रकृतिले नै दिएको आफसे आफ यो चाहिँ यस्तो देखिन थालेको।
हेर्दा। आफसे आफ बनेको, हजुर। हजुर।
है, तपाईँ नजन्मिँदै।
हजुर, हजुर।
ए, अब तपाईँले सुनेअनुसार हामीलाई केही जानकारी गराउनुहोस् कि यहाँका रहस्य, यहाँका इतिहास के हो खास गरी?
यहाँको इतिहास भन्दा अब यो ठाउँलाई स्थानीय भाषामा हामीले अहिले पनि भन्छौँ, डहरे खोलो भन्छौँ यसलाई। यसको यो खोलाको नाम हो डहरे खोलो। यहाँ चाहिँ मान्छेहरू आवतजात गर्न, बस्न, हिँड्न, घुम्न डराउँथे।
हजुर।
यहाँ चाहिँ उहिले भूतहरू बस्थे, यो भूतको वासस्थान हो। यहाँ गएपछि डहरे खोलाको भूतले भेटाएपछि मान्छे यस्तो यस्तो हुन्छ, मर्छ अथवा गायब हुन्छ भनेर यहाँ मान्छेहरू एक्लो एक्लो हिँड्दैनथे। यहाँ समूहगत रूपमा आउँथे। यहाँ गुफाहरू, यहाँ चाहिँ यहाँका चाहिँ यिनी सुरुङहरूमा पनि दिउँसो मान्छेहरू समूहगत भएर आउने जाने गर्थे। यसलाई चाहिँ स्थानीय भाषामा डहरे खोलो भनेर उहिलेदेखि डहरे खोलो भनेर यो प्रख्यात छ।
भने पछाडि त यहाँनिर त्यसो भूतको त्यस्तो बिगबिगी रहेछ पहिला।
त्यो रे भन्ने सुनिन्छ, भूतहरू बस्थे रे भन्ने सुनिन्छ।
ए, भनेको डराउन चाहिँ किसिम दिन्थ्यो यहाँ?
दिन्थ्यो, हजुर। एक्लै यहाँ मान्छेहरू आउनुहुन्थ्यो, त्यही भएर नामै डहरे खोलो राखेको।
ए, तर अहिले पछिल्लो समयमा मिनी मुस्ताङ भनेर
अहिले यहाँ बस्तीहरू बसे, नयाँ नयाँ भवनहरू बने, मन्दिरहरू बने, अनि वडा कार्यालय बने। त्यस पछाडि यसलाई यहाँ चाहिँ अहिले चाहिँ प्रचार प्रसार भयो। त्यसले मान्छेहरू चाहिँ यताउताबाट मिनी मुस्ताङ नाम राखेर यहाँहरू आउने, घुम्ने, हेर्ने, पिकनिक गर्ने, यो चाहिँ चलन अहिले प्रत्येक शनिबार दिन, छुट्टीका दिन ऐपछि पनि यहाँ मान्छेहरू आइरहन्छन्, पर्यटकहरू आइरहन्छन् अहिले। जस्तो स्वर्गद्वारीमा आएपछि त्यहाँका चाहिँ पर्यटकहरू यहाँ पनि आइपुगेका हुन्छन्। र भिङ्ग्री भन्ने ठाउँ चाहिँ नजिकबाट नजिकमा हाइवेमा, हाइवेसम्म बसमा आउँछन्। त्यस पछाडि पैदलहरू त्यहाँ यहाँबाट, यहाँ पुल छैन, सारी आउने पुल छैन, त्यही भएर उहाँबाट यहाँसम्म पैदल आउनुपर्छ मान्छेहरूलाई, आइरहन्छन् मान्छेहरू।
ओके। जस्तो यो हामीले पछाडि देखिरहेका छौँ, ठ्याक्कै मूर्ति आकारका ती डुम्कुलाहरू छन्।
हजुर।
यो यत्रो बर्खाको महिना यति धेरै पानी परिरहेको छ, होइन?
हजुर।
हाम्रा कति कति अप्ठ्यारा अप्ठ्यारा पहराहरू चाहिँ पहिरो गएर चाहिँ भनौँ छेद विच्छेद हुन्छ, तर यहाँको यो दृश्य के शक्तिले चाहिँ यस्तो अड्डिएको हो कि के हो?
हामी पनि अचम्म पर्छौँ, यो अचम्मै छ। अब यस्तो यस्तो पानी पर्छ, यो यिनी स्तूपहरू जस्ता यिनी थुम्काहरू यिनीहरू चाहिँ माथि खिएकै छैन। अनि यहाँबाट पानी बग्छ, पानी पनि रातो रातो बग्छ। त्यो माथि उपल्लो भागहरू चाहिँ जेको त्यही रहिरहेछ, अलिअलि अलिअलि भएर खस्दैछ जस्तो खस्न खोजिरहेछ, तर यो भूबनोट चाहिँ कम छैन, उस्तै भइरहेछ। उपल्लो भेगहरू कडा, तल्लो भेगहरू नरम भएर हो कि अथवा के हो, उस्तै यो जस्तोसुकै पानी आए पनि यिनी भत्किने, यिनी सकिने यिनी हुँदैन। बिस्तारै बिस्तारै क्षय भूक्षय त भइरह होला, तर पनि उस्तै पहिलाभन्दा अझ राम्रो देखिन्छ हेर्दाखेरि।
हजुर। अनि सुन्नमा आएअनुसार स्वर्गद्वारी महाप्रभु त्यहाँ माथि स्वर्गद्वारी नजाँदै पहिला यहाँनिर आएर अवलोकन गर्नुभएको कुरा चाहिँ के हो?
त्यो पनि किंवदन्ती अनुसार त्यो पनि स्वर्गद्वारी प्रभु महाराजले सारी चाहिँ राम्रो ठाउँ मान्नुभयो।
हजुर।
उहाँले हेर्दाखेरि सारी त राम्रो ठाउँ हो, सारी होइन, त्यो त फुलबारी हो।
सारी चाहिँ यस्तो लक्षण उहाँ हाम्रो बोहीहरूले भने, हाम्रो हजुरआमाहरूले भने सुने मैले।
हजुर।
अनि सारीमा बत्तीहरू बल्छ, झिलिमिली छ, त्यहाँ राम्रा मन्दिर जस्ता उहरू छन्, त्यहाँ फुलबारी केराघारीहरू पनि छन् भनेर चाहिँ उहाँले सारीको बारेमा चाहिँ बयान गर्नुहुन्थ्यो। र आफू पनि यहाँ आएर यो ठाउँ हेरेर यहाँ इन्द्रेणी आकारको चाहिँ झकमक्क देख्नुभयो अरे। यो डहरे खोलामा शक्ति छ, यहाँ मन्दिरको स्थापना गर्नुपर्छ भनेर पूर्वहरूले भन्नुभएको थियो अरे।
हजुर।
अनि त्यसपछि पूर्व यहाँ हुँदै माथि यो सारीको उपल्लो भाग सिस्नेरी साउनी पानी भन्ने ठाउँमा गएर त्यहाँ गएर उहाँ केही दिन बसेर त्यहाँ कहाँ उपयुक्त ठाउँ छ त भनेर त्यहाँ उहाँले चाहिँ यज्ञहरू लगाएको अहिले नाम निशानाहरू पनि छन् त्यहाँ रे, कुण्डहरू बनाएको पनि छ अरे। त्यसपछि उहाँले यसो विचार गरेर स्वर्गद्वारी योभन्दा पनि हाइट र पानीको सुविधा भएको जस्तो मानेर त्यहाँ जाने गएर बसोबास गर्नुभएको भन्ने पनि सुनिन्छ। के भनेदेखि हाम्रो बाजेहरूले, हाम्रो हजुरबाहरू हजुरआमाहरूले भनेको सुने हामीले।
ओके, जस्तै छ नि, अब हामी धेरै कुरा त तपाईँबाट हामी जानकारी पाइसकेका छौँ, दर्शकहरूलाई पनि हामी जानकारी दिइरहेका छौँ। अब यो बाहिर चाहिँ हेर्दै गर्दा चाहिँ तार जालीले चाहिँ संरक्षण गरेको यो भूगोललाई देखिएको छ। कुन तहको सरकारले कसले चाहिँ संरक्षणको जिम्मा लिइराखेको छ, कसले गरिरहेछ अहिले?
होइन, यति गहिरो त म अहिलेसम्म गएको छैन, तर मैले देखे अनुसारको यो हाम्रो नगरपालिका र वडा कार्यालयबाट यो सञ्चालित छ।
हजुर।
अन्तबाट हाम्रो एकजना भरत राउत भन्ने समाजसेवी हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ मन्दिर स्थापना गर्न खोज्नुभयो। अनि उहाँले पनि बाहिरबाट कतै रोल्पातिर अथवा कतै कतैबाट सहयोग लिएर मन्दिर स्थापना गरे हो भन्ने कुरा अलिअलि मैले जानकारी पाएको हो, कति के हो भन्ने मलाई त्यति थाहा छैन। र अहिले चाहिँ भर्खरै राम मन्दिरको यहाँ चाहिँ स्थापना भएर उद्घाटन भयो, त्यसले गर्दा झन् राम्रो देखिन्छ। यहाँ मेला पनि लगेको छ। अनि त्यसपछि सामुदायिक भवनहरू, वडा कार्यालयहरू, अनि यसो गर्दाखेरि यहाँ चाहिँ राम्रो भएको छ। स्थानीयले चाहिँ हेरिराख्दै गरे जस्तो मान्छु मैले, वडा कार्यालय अथवा नगरपालिकाबाट सञ्चालित छ।
ओके, हामी जाँदै जाँदै अन्तिममा हजुरलाई उही पुरानो प्रश्न, तपाईँ आफै भन्नुभयो यहाँ पहिला भूतले डराउन दिन्थ्यो, त्यसैले गर्दाखेरि अहिले डहरे खोला नाम राखिएको भन्नुभयो।
हजुर।
अहिले चाहिँ के छ, अहिले डराउन दिने अवस्था स्थिति के छ, दिन्छ कि नै यहाँनिर?
अहिले त्यो सुनिन्न, डराउन दिने अवस्था सुनिन्न, तर त्यो परम्परागत कुरा सुने हुनाले मान्छेहरू डराउनु त रातिमा हिँड्न डराउँछन्। तर अहिले त्यस्तो चाहिँ यहाँ बस्ती बसिसक्यो, नजिकमा बस्तीहरू बसे, अनि घरहरू बने, अनि भवनहरू बने, बत्तीको व्यवस्था भयो, बिचमा पनि बत्तीको व्यवस्था भयो, राम्रो व्यवस्था छ।
ए।
अनि त्यसो गर्दाखेरि यहाँ चाहिँ त्यस्तो डराउन दिएको अहिले हालमा हामीले सुनेको पनि छैनौँ र खै त्यति अब जानकारी छैन अहिले हालै, त्यस्तो डराउन दिने सुनिन्न।
है। हस्, हुन्छ, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। बिदा गर्छु, नमस्ते।
हस्, मेरो नमस्कार।